नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा झडप भएको छ। असोज 10 गतेदेखि काठमाडौँको किर्तिपुरमा सुरु भएको सम्मेलनमा उमेर हदको विषय उत्कर्षमा पुगेपछि सोमबार दुई समूहबीच हात हालाहाल भएको हो। सोमबार सार्वजनिक भएको भिडियोमा उमेर हदबन्दी राख्ने वा नराख्ने भन्ने दुई समूहबीच झडप भएको देख्न सकिन्छ। सुरक्षाका लागि पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको भए पनि क्रान्तिकारीका विद्यार्थी नेताहरूले एक अर्कालाई मुक्का हानिरहेका थिए। एउटै संगठनको भए पनि उनीहरूले एकले अर्कालाई हानहान भन्दै कुटाकुट गरेका थिए। सार्वजनिक भएको भिडियोमा अखिल क्रान्तिकारीका नेताहरू कुर्सीले आफ्नै सहकर्मीमाथि प्रहार गरिरहेका थिए। कुर्सी भाँचिसकेपछि उनीहरूले सम्मेलन स्थलमा जे भेट्यो त्यसैले प्रतिकार गर्न खोजेको भिडियो देख्न सकिन्छ। नेतृत्वको लागि आकांक्षीहरूको हरकत देखेर सोमबार केन्द्रीय नेताहरू समेत सभास्थलबाट बाहिरिएका थिए। सोमबार बिहान मात्रै अखिल क्रान्तिकारीको नेतृत्व कसरी निर्वाचन गर्ने, उमेर हदबन्दी राख्ने वा नराख्ने भन्ने विषयमा अध्यक्ष पुष्पकमल दाहालले आफ्नै निवासमा आकांक्षीहरूलाई बोलाएर छलफल गरेका थिए। अध्यक्ष दाहालले उनीहरूलाई सभाले जे भन्छ त्यही मान्न सुझाव दिएका थिए। उमेर हदबन्दी राख्ने वा नराख्ने भन्ने विषय पनि सम्मेलनमा चुनाव गराएर निरुकल गर्न दाहालले सुझाव दिएका थिए। सोही सुझाव अनुसार माओवादीका उपल्लो तहका नेताहरू विद्यार्थीको विवाद मिलाउन खुमलटार पेरिसटाँडादेखि किर्तिपुर धाइरहेका थिए। तर तँभन्दा म के कम भन्ने क्रान्तिकारीहरू सोमबार दिउँसो विवाद समाधान गर्न छोडेर कुटाकुट गर्न तम्सिए। यद्यपि मंगलबार भन्ने अखिल क्रान्तिकारीमा उमेर हद राख्ने वा नराख्ने भन्ने बुधबार निर्वाचन प्रक्रियाबाट छिनोफानो गर्ने सहमति भएको छ। अखिल क्रान्तिकारीभित्र 32 वर्षभन्दा कम उमेरका विद्यार्थी नेताहरूले उमेर हदबन्दी लगाउनु पर्ने अडान राख्दै आएका छन्। विद्यार्थीहरूको संगठनमा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू मात्रै हुनुपर्ने भन्दै उनीहरूले बढी उमेरका नेताहरूले पार्टीका अरू संगठनहरूमा बसेर काम गर्नुपर्ने मत राखिरहेका छन्। खास गरी सोभियु सभापतिहरू उमेर हदबन्दीको पक्षमा छन्। तर उमेरले 32 काटिसकेका नेताहरूले भने उमेर हदबन्दी लगाएर नेताहरूको योगदानको अवमूल्यन गर्न नहुने पक्षमा छन्। विद्यार्थी आन्दोलनमा आफूहरूले ठूलो योगदान गरेको भए पनि नेतृत्व लिने बेला उमेर हदबन्दी लगाएर पाखा लगाउँदा आफूहरूले अपमान हुने उनीहरूको भनाइ छ।